हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा।
दर्शकवृन्द, यतिखेर हामी महाराजगञ्ज चोकको यो नारायण गोपाल चोक चक्रपथमा छौँ।
ल्याउँ, राजा ल्याउँ, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।
र यतिखेर श्री ५ महाराज धीराज ज्ञानेन्द्र शाहको 78औं जन्मोत्सवको तयारी स्वरूप चबराज्यूहरूले चाहिँ यतिखेर यहाँबाट र्याली लिएर चाहिँ निर्मल निवासमा जाने तयारी गरिराख्नु भएको छ।
देउबा केपी चाहिँदैन, देउबा केपी चाहिँदैन।
र के रहेछ हामी उहाँहरूसँग बुझ्नेछौँ। स्वागत छ यहाँलाई, नमस्कार।
यहाँलाई धन्यवाद।
जस्तो के छ तपाईँहरूको तयारी आज?
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
हामीले श्री ५ महाराज धीराजको चाहिँ वर्षे साल चाहिँ शुभ जन्मोत्सव भव्य रूपमा मनाउँदै आएका छौँ र यसपालि पनि भव्य रूपमा मनाउने जमर्को गर्दा गर्दै मौसमको कारणले गर्दाखेरि अलि सोचे जस्तो भएन, तैपनि हाम्रा केही राष्ट्रवादी नागरिक समाजका केही सदस्य
भर्खरैसम्म पानी परेर रोकिएको छ होइन?
भर्खरै अहिले मौसम चाहिँ पानी परेर रोकियो, पानी पर्नलाई रोकियो। अब यसै समयमा हामीले चाहिँ केही साथीहरू, राष्ट्रवादी नागरिक समाजका केही साथीहरू चाहिँ हामी यहाँ नारायण गोपाल चोकबाट जुलुससहित निर्मल निवास गेटमा गएर अब हामीले चाहिँ त्यहाँ शुभकामना टक्र्याउँछौँ। यही हो हाम्रो प्रोग्राम।
श्री ५ महाराज धीराज ज्ञानेन्द्र शाहलाई भेटेर जन्मदिनको शुभकामना दिनुहुन्छ तपाईँहरूले?
महाराज धीराज त यहाँ निर्मल निवास अहिले होइबक्सन् भनेर सुनेको थियौँ। अब हामीले उहाँको सचिवज्यूहरूलाई, अब त्यहाँ गेटमा बस्नेहरूलाई हामीले शुभकामना लेखेर ल्याएछौँ, दिन्छौँ जुलुससहित गएर।
हस् हस्, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
नेताको शासन चाहिँदैन, नेताको शासन चाहिँदैन, राजा हामीलाई चाहिन्छ, नेता हामीलाई चाहिँदैन, नेता हामीलाई चाहिँदैन, राजा हामीलाई चाहिन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र, राजतन्त्र, राजतन्त्र।
यतिखेर ज्ञानेन्द्र शाहको 78औं जन्मोत्सवको लागि चाहिँ शुभकामना दिनलाई नारायण गोपाल चोकमा आउनु भएको छ। यहाँबाट र्याली लिएर जाने तयारी गर्दै हुन्छ। के कस्तो तयारी छ तपाईँहरूको, अलिकति भनिदिनु न।
सर्वप्रथम त तपाईँलाई धन्यवाद। आज श्री ५ महाराज सरकारको 78औं शुभ जन्मोत्सवको पावन घडीमा राष्ट्रवादी नागरिक समाजले विगतदेखि नै यो मनाउँदै आएको पर्व जस्तो हाम्रो, र त्यही सिलसिलामा हामी पानी झरी, तपाईँलाई थाहा छ यो अविरल वर्षाले देशैभरि क्षति पुर्याउँदा पनि राष्ट्रवादी नागरिक समाजले पानीलाई पनि व्यवस्था गरेर जुन नारायण गोपाल चोकमा जम्मा भएका छौँ। हाम्रो तयारी एकदमै भव्य थियो र छ पनि। हामी यहाँबाट र्याली हुँदै श्री ५ महाराज सरकारलाई शुभकामनाको चाहिँ नारा लगाउँदै उहाँको चाहिँ निर्मल निवास गेटमा गएर फ्रेम मार्फत उहाँलाई शुभकामना फुलगुच्चा चढाउने र त्यहाँ चाहिँ स्वागतका चाहिँ थोरै मन्तव्य राख्ने र सरकारलाई के अरे शुभकामना दिने कार्यक्रम छ।
त्यही त, यतिखेर अब तपाईँहरू निर्मल निवास जाँदै गर्दा त्यहाँ चाहिँ ज्ञानेन्द्र शाह हुनुहुन्न, जस्तो जन्मोत्सवको शुभकामना एक्सेप्ट गर्नको लागि उहाँ त्यहाँ हुनुहुन्न भन्ने कुराहरू पनि सुन्नमा आएको छ। किन जाँदै हुनुहुन्छ त्यसो हुँदा?
सुन्नुहोस्, होइन, महाराज सरकार मन्दिरको देउता हामीले भेट्छौँ? भेट्दैन नि, हामी आस्थाले जाने हो। र महाराज सरकार पनि अब अहिले चाहिँ यो बाढीको कारणले, वर्षाका कारणले देशैभरि बाढी पहिरो र जनजीवन क्षति भएको, जनधनको क्षति भएका चाहिँ कारणले गर्दा महाराज सरकारले जनतालाई परेको, देशलाई परेको पीडा मलाई परे हो र म चाहिँ आफ्नो केक काटेर रमाउँदिनँ आज भनेर स्वयं आफै चाहिँ स्वघोषित गरेर उहाँले चाहिँ अब गेट नखोल्ने अथवा चाहिँ म नरमाउने अनि जनताले चाहिँ भनौँ मेरो शुभचिन्तकले मनाए ठिक छ भनेर ओके गरेर सरकारले आफै चाहिँ नमनाएको र हामी चाहिँ एउटा चाहिँ नागरिकको तर्फबाट, सचेत नागरिकको तर्फबाट सरकारलाई शुभकामना दिने र हामीले दिएको शुभकामना सरकारको कानमा जाहेर हुन्छ, चाहिँ उहाँको चाहिँ विभिन्न भनौँ न माध्यमबाट चाहिँ पुग्छ।
हजुर, त्यही त, अब यहाँबाट लगभग आधा किलोमिटरको डिस्टेन्समा छ, तपाईँहरू चाहिँ यहाँ उभिनु भएको छ। के छ त्यस्तो तयारी केही छ?
अब हामी र्याली हुँदै चाहिँ अब राष्ट्रिय झन्डा लिएर नारा लाउँदै जान्छौँ महाराज सरकारको जय जय भनेर।
नारायण गोपाल चोकबाट
नारायण गोपाल चोकबाट निर्मल निवाससम्म यात्रा छ,
सम्मको यात्रा तपाईँहरूको ए झाँकी सहित तपाईँको यो बाजागाजा सहित सबै।
एकदम एकदम छ।
देशको जनताले चाहिँ तपाईँको चाहिँ त्यो देशको अस्तित्वको लागि चाहिँ देशभरिको जनताले यो जन्मोत्सव मनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। शाहदेवको चाहिँ श्री ५ महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 78औं जन्मोत्सव हो। यो जन्मोत्सवको महत्त्व के हुन्छ भने तपाईँको यो जन्मोत्सव चाहिँ नमनाउँदाखेरि नेपाल नरहने अवस्था देखिरहेको छ। त्यसकारण यो जन्मोत्सव चाहिँ मनाएर नेपालको अस्तित्व जोगाउँ भन्नको लागि चाहिँ म चाहिँ विशेष गरेर आएको र आम चाहिँ नेपालीहरूको धारणा पनि त्यही हो।
भ्रष्टाचारीका नायक यी नै हुन्, भ्रष्टाचारीको नायक यी नै हुन्, भ्रष्टाचारीको नायक यी नै हुन्, देश बेच्ने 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 यी नै हुन्, जनता बेच्ने यी नै हुन्। देउबा केपी चाहिँदैन, राज संस्था चाहिन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राष्ट्रवादी नागरिक समाज जिन्दाबाद, राष्ट्रवादी नागरिक समाज जिन्दाबाद,
हो, जिन्दाबाद। देश बेच्ने यी नै हुन्, केपी देउबा मुर्दाबाद। देश बेच्ने यी नै हुन्, भ्रष्टाचारीका नायक यी नै हुन्, भ्रष्टाचारीको नायक यी नै हुन्। राजा हामीलाई चाहिन्छ, राजा हामीलाई चाहिन्छ, राजा हामीलाई चाहिन्छ। भ्रष्टाचारी नेताहरू सत्ता छोड, भ्रष्टाचारी नेताहरू सत्ता छोड, भ्रष्टाचारी नेताहरू सत्ता छोड। केपी देउबा चाहिँदैन, केपी देउबा चाहिँदैन, केपी देउबा चाहिँदैन, केपी देउबा चाहिँदैन। नीतिगत भ्रष्टाचार मुर्दाबाद, नीतिगत भ्रष्टाचार गर्नेहरू मुर्दाबाद, नीतिगत
मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
महाराजा सरकार,
को जय
महाराजा धीरा सरकारको, महाराजा धीरा सरकारको।
जय जय। यहाँ यसरी यसरी ल, यसरी यसरी बिहान यता फर्काउनु, यता यता।
नमस्कार
ल,
सर, हाम्रो यहाँको नेतृत्वकर्ता को हुनुहुन्छ?
चबरा, चबरा के चबरा, चन्द्रबहादुर रामधाम अध्यक्ष। ल ल यता बस्नु साथीहरू, ल ठिक छ, ब्यानर नछेकेर ल। ठिक। श्री ५ महाराज धीराज सरकारको, श्री ५ महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको, श्री ५ महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको, श्री ५ महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको, श्री ५ महाराज धीराज सरकारको 78औं शुभ जन्मोत्सव जिन्दाबाद। श्री ५ महाराज धीराज सरकारको 78औं शुभ जन्मोत्सव, श्री ५ महाराज धीराज सरकारको 78औं शुभ जन्मोत्सव, श्री ५ बडो महारानी सरकारको, सम्पूर्ण राज परिवारको, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ। पूर्ण यो राष्ट्रवादी नागरिक समाजले आयोजना गरेको श्री 5 महाराज धिराजको 78 शुभ जन्मोत्सव समारोह समितिले आज नारायण गोपाल चोकबाट र्याली सहित श्री 5 महाराज धिराज सरकारको निवासमा आएर हामी उहाँलाई शुभ जन्मोत्सव शुभकामना टक्राउनको लागि हामी यहाँ आएका छौँ र उहाँको जन्म उत्सवलाई भव्यतापूर्वक मनाउँदै यो राष्ट्रिय पर्वको रूपमा हामी आम नेपाली जनताले मान्दै राष्ट्रनायक श्री 5 महाराज धिराज ज्ञानेन्द्र सरकारको छिटै यो साल यो 81 भित्रै अर्को जन्मोत्सवमा हामीले यो सालमै नारायणी दरबारमा श्रीपेश लगाएर नारायणीमा अर्को साल हामीले मनाउन पाऊँ र यो सालमा हामीले उहाँको निवासमा उहाँको जन्मोत्सवलाई भव्य साथ मनाइरहेका छौँ। र आज नेपाली जनताले पूर्व मेचीदेखि पश्चिम महाकाली, के तराई के पहाड के हिमाल, आज सबै क्षेत्रमाका सम्पूर्ण नेपाली जनताले अब यो मुलुकमा राजा बिनाको यो मुलुक बाँच्न सक्दैन र नेपाली जनतालाई शान्ति सुरक्षा र नेपाली जनतालाई अबन चाहिनु हुँदैन भन्ने कुरा नेपाली जनताले ठम्म्याइसकेका छन् र मुठीभरका जनताका नेता भन्ने प्रतिनिधि भन्ने लुटेराहरूले यो मुलुकलाई लथालिङ्ग भत्ताभुङ्ग र अराजकता भ्रष्टाचारमा र राष्ट्रिय अस्तित्व खत्तम पारेको हामी सबै नेपाली जनतालाई थाहा छ। र अहिले मुलुकमा तपाईँको गठबन्धनको नाउँमा आज सबै देश लुटेराहरूले आफ्नो अनैतिक चरित्रबाट चरित्रहीनबाट तपाईँको दुई नम्बरी धन्दा गरेर कमाएको अकुत सम्पत्तिलाई जोगाउनको लागि कुन गठबन्धनमा गएर आफ्नो सम्पत्ति जोगाउने भनेर यिनीहरू सत्ता र शक्ति सम्पत्तिको लागि यिनीहरूले चाहिँ सत्तामा बाँडीचुडी खाने मिलिजुली बस्ने र जनतालाई आज कस्तो समस्या परेको छ। आज जनताका समस्याहरू, आज युवाहरूलाई रोजगार छैन, देशलाई आज कृषि प्रधान मुलुकलाई आज नेपाली किसानहरूलाई कुनै सुविधा छैन। आज महँगीले भ्रष्टाचारले तपाईँको आकाश छोएको छ र नेपाली जनताले छिटो भन्दा छिटो चाहिँ राजालाई तपाईँको नेपालको र नेपाली जनताको नेतृत्व गर्न नेपाली जनताले राजालाई चाहिँ आह्वान गरिसकेको छ। र अब श्री 5 महाराज धिराज सरकार पनि अब जनताको चाहना अनुसार नै कदम चालिबक्सोस् र जनताको इच्छा र देश जोगाउन राजा आउनुपर्छ र राजालाई नेपाली जनता ल्याउन तयार छ र अब राजालाई नारायण राजगद्दीमा राख्न र भ्रष्टाचारी नेताहरूलाई जेल हाल्न र यिनीहरूले लुटेका राष्ट्र सम्पत्ति राष्ट्रियकरण गर्न नेपाली जनता जुनसुकै कदम उठाउन पनि तयार छन्। र अब राजाको लागि आम नेपाली जनता लगायत हामी राष्ट्रवादी नागरिक समाज तपाईँको हामी आफू जलेर गणतन्त्रवादीलाई जलाएर र भए पनि आफ्नो मूल्य जुनसुकै मूल्य चुकाउन परे पनि हामी राजतन्त्र ल्याउनलाई समर्पित भएको हामी राष्ट्रवादी नागरिक समाजले आज 15 वर्षदेखि तपाईँको यो देशैभरि का जनतालाई चाहिँ सबै घर घरमा गएर सबैको रिपोर्ट लिइसकेको छ। सबै नेपाली जनता अब राजाको लागि जुनसुकै मूल्यमा पनि अगाडि बढ्न तयार छन्। यो अब हिजोका पार्टीमा लागेकाहरू पनि अब यो सबै पार्टी भनेका लुटेरहरू छन्, नेता भनेको ढाँटको खेती गर्ने छन्, जनता बेच्ने रहेछन्, देश बेच्ने रहेछन् र देशको सारा राष्ट्रिय ढुकुटीदेखि लिएर आज सारा नेपालीलाई चाहिँ तपाईँको दुःख कष्ट दिने अपराधी रहेछन्। नेपाल र नेपाली जनताको लागि उनीहरू सत्तामा गएका होइन रहेछन्, नेपालको लागि नेपाली जनताको लागि उनीहरू प्रतिनिधि बनेका होइन रहेछन्, नेपाली जनता र नेपालको रक्षा गर्नको लागि उनीहरूको सरकारै होइन रहेछ। यिनीहरू त मिलिजुली कहिले प्रचण्डसँग मिलेर लुट्ने, कहिले देउबासँग मिलेर लुट्ने, कहिले केपीसँग मिलेर लुट्ने। आज यो देश लुट्ने कामदेखि उनीहरूको अर्जुन दृष्टि नै देश लुट्ने, जनता सताउने, देश बेच्ने, विदेशीहरूको हितमा काम गर्ने र राज्य सत्तामा जहिले पनि आफू जोगिन, अपराधबाट जोगिनको लागि सबै राज्य सत्तामा उनीहरू टाँसिरहने र विदेशीको भक्ति गर्ने कामदेखि उनीहरूले रहेछ। उनीहरू त्योभन्दा उनीहरूले जाने रहन्छन्। त्यसैले देशको सेवा गर्ने, देशको रक्षा गर्ने, जनतालाई सुशासन दिने, युवाहरूलाई स्वदेशमा बस्ने वातावरण बनाउने। हिजो राजा हुँदाखेरि हाम्रो देश बलियो सार्वभौम सत्ता स्वतन्त्र स्वाधीनता थियो, अहिले उपनिवेश भइसकेको छ र अहिले यो मुलुक विदेशीको इसारामा यो तपाईँको चाहिँ अराजकता भत्ताभुङ्ग लथालिङ्ग भइसकेको छ। त्यसैले यो देश बचाउनुको लागि, हामी नेपाली जनतालाई शान्ति सुरक्षा दिनको लागि, देशमा विकास गर्नको लागि श्री 5 महाराज धिराज छिटो नारायणीमा आउनु पर्यो। त्यसको लागि राष्ट्रवादी नागरिक समाज जस्तो सुकै मूल्य चुकाउन पनि तयार छ। आम नेपाली जनताको भनाइ यही छ भन्दै श्री 5 महाराज धिराज सरकारलाई को जय, श्री 5 महाराज धिराज सरकारको जय भन्दै सानो शुभकामना मन्तव्य राख्न राष्ट्रवादी नागरिक समाजको उपाध्यक्ष लक्ष्मी मल्ललाई दुई शब्द राख्न भन्दै हामी शुभकामना दिएर हामी हाम्रो अहिले गाडी अहिले गएर अन्नपूर्ण मन्दिरमा 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा दीप प्रज्वलन गरेर हामी त्यहाँ अवसरमा पनि भव्य कार्यक्रम गर्छौँ। त्यहाँ पनि साथीहरू अघि पानी पर्या हुनाले उहाँहरू आउन सकेन, असनमा भेला हुनुभएको छ भन्दै दुई शब्द राख्नको लागि अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रवादी नागरिक समाजले नारायण गोपाल चोकमा जम्मा भएर
5 मिनटमा
जुन अहिले हामी महाराधिराज सरकारको प्राङ्गणको बाहिर छौँ निर्मल निवासमा, सर्वप्रथम यो र्यालीमा आउने म राष्ट्रवादी नागरिक समाजका हाम्रा योद्धाहरू जसले पानी पनि नभनेर छाता ओढेर हामीभन्दा पहिला अफिसमा आएर बसेर धर्ना कस्नु भएको थियो। हामी आज दसौँ हजारको सङ्ख्यामा आउने चाहिँ तयारीमा, पूर्व तयारीमा थियौँ। हामीसँग निकै चाहिँ तयारी थियो एक महिना अगाडिदेखि र हाम्रा मेम्बरहरू पनि तयार थिए। तर मौसमका कारणले महाराधिराज सरकारले त आफ्नो जन्मोत्सव ढोका नखोलेर नमनाउने, तर जनताले मनाए ठिक छ भनिबक्स्यो। तर हाम्रा सदस्यहरू यस्तो मौसमलाई पनि च्यालेन्ज गरेर यो सङ्ख्यामा उपस्थित हुनु भनेको म हाम्रा सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै मान्छे आएर पनि असनमा छन्। अहिले हामी अध्यक्षज्यूले भन्नु असनमा गएर बत्ती बाल्नेछौँ, त्यहाँ कार्यक्रम हुन्छ। र सर्वप्रथम महाराधिराज सरकारलाई राष्ट्रवादी नागरिक समाजको होल टिमको तर्फबाट र आम नेपाली जनताको तर्फबाट 78औं शुभ जन्मोत्सवको पावन घडीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। महाराधिराज सरकारको जय होस्। 81 सालभित्रै विश्व राजनीति चेन्ज हुने क्रममा छ। पश्चिमा राजनीतिको अब जरा हल्लिएको छ र दक्षिण एसियाली मुलुकका राष्ट्रवादी शक्तिहरू सलबलाउने बेला छ र अहिलेका शक्तिहरू एकजुट भएर हामी एक ठाउँमा आउनु जरुरी छ। म नेपालभित्रका राष्ट्रवादी कम्युनिस्ट शक्ति, नेपालभित्रका राष्ट्रवादी डेमोक्रेट शक्ति, नेपालभित्रका अल रोयल शक्तिहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू अब कुनामा बसेर, भित्र बसेर रोएर नबस्नुहोस्। तपाईँ हामीसँग सडकमा मिसिन आउनुहोस्, हामीसँग मिल्नुहोस्। राष्ट्रवादी नागरिक समाजसँग हामी हातेमालो गरौँ, ढिला नगरौँ। हामीले हातेमालो गऱ्यौँ भने महाराधिराज सरकार नारायणहिटीमा आउन दिन रात लाग्दैन, हो कि होइन साथीहरू? हामी नेपाली जनता यति तत्पर छौँ र हाम्रो तयारी पनि यति छ। सबै निकाय अहिले लथालिङ छ। अहिले देशमा न्याय छैन, संसद छैन, अहिले कार्यपालिका छैन, कुनै पनि आफ्नो ठाउँमा ठिक ठाउँमा छैन। र 3 महिना र 9 महिना तलब भत्ता खाने दलालहरूको गठबन्धन हेर्नुहोस् त, 1 सिटे र 2 सिटे रातारात उदाउनेहरूको गठबन्धन हेर्नुहोस्। हो, यसलाई निस्तेज पार्न नेपाली जनता तयार छ र महाराधिराज सरकारलाई शिरमा शिरपेच लाएर नारायणहिटीमा ल्याउन नेपाली जनता जुरुक्कै उठेको छ। त्यो हामीले भनिरहनु पर्दैन होला। महाराधिराज सरकारलाई स्वयं थाहा छ। महाराधिराज सरकार सुर्खेतमा सवारी भयो, नागरिक अभिनन्दनमा हामी पनि गएका थियौँ। धनगढी, नेपालगञ्ज, जुम्ला, यसै गरी अस्ति ललितपुर, अस्ति भक्तपुर, त्यसैभरि सरकारको सवारी हुँदा वीरगञ्ज नेपाली जनताले, लाखौँ नेपाली जनता उपस्थित भएर महाराधिराज सरकारलाई राजा ल्याऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेका छन्। राजालाई स्वयं थाहा छ। र मैले अघि नै आग्रह गरेँ, सबै हामी नेपालभित्रका शक्ति एक ठाउँमा आएर यी लुटेरा गणतन्त्रवादीलाई कुलेलाम ठोक्नका लागि जनता तयार छ कि छैन साथीहरू? राजालाई ल्याउन तयार छौँ र महाराधिराज सरकारलाई यही शुभकामना दिन चाहन्छु। शाही परिवारलाई, राज परिवारलाई यही शुभकामना दिन चाहन्छु। नेपाली झन्डा कहिले पनि झुक्दैन, पार्टीको झन्डा चलाउनु पर्छ, नेपाली झन्डा उठाउने दिन आयो। महाराधिराज सरकारले जनतालाई साथ दिनुपर्छ र 78औं शुभ जन्मोत्सवको घडीमा नारायणहिटीमा 81 सालभित्र महाराधिराज सरकारलाई ल्याउनुपर्छ, आउनुपर्छ, सरकारले पहल गरिबक्सनुपर्छ। र यही सन्देश दिँदै अब हामी यहाँबाट बिदा हुन चाहन्छौँ केही छिन पछाडि। र महाराधिराज सरकारलाई धेरै धेरै शुभकामना र सरकारको कानमा पुगेको होला।
अहिले माला यहाँ लाउनुपर्छ है एकछिन।
जनता राजासँग छ। गठबन्धनका नाइके जसले तोड्ने र फोड्ने जोड्ने काम गरेका छन्, च्यालेन्ज गर्न चाहन्छु, तिमीहरूको गठबन्धन नेपाली जनताले भोलि पर्सि जलाउनेछ, हेर्दै जानुहोस् भन्दै च्यालेन्ज गर्दै श्री ५ महाराधिराज सरकारको, श्री ५ महाराजाधिराज सरकारको राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्री ५ महाराधिराज सरकारको, श्री ५ महाराधिराज सरकारको, सम्पूर्ण राज परिवारको, सम्पूर्ण राज परिवारको, नेपाली जनताको, नेपाली जनताको, नेपाल आमाको, नेपाल आमाको। धन्यवाद। जय देश, जय नरेश। धन्यवाद।
अब यस्तै हो जनता चोर।
ल ठिकै छ। ल ल म यहाँ एकछिन ल खिच्न धर्मेन्द्र।
जनता।
यहाँ साथीहरू सबैजना सुन्नुहोस् है, यो राष्ट्रवादी नागरिक समाज भनौँ न, यो भन्दा नि यो श्री 5 महाराज धीराजको 78औं शुभ जन्मोत्सव समारोहले समितिले, यो समितिका सदस्यहरू सचिवालयले श्री 5 महाराज धीराजलाई शुभकामना लेखेर ल्याएको छ। त्यो शुभकामना हामीले के के लेखेका छौँ सबैलाई जानकारी दिन्छौँ र यो समितिमा बस्ने साथीहरूको हामीले यहाँ यसरी फोटो पनि राखेका छौँ है। यो सबैमा समितिमा बस्ने साथीहरूको फोटो पनि छ है। यसरी हामीले फोटो आइपुगेको राखेका छौँ, नआइपुगेको अब के गर्ने, हामीले ल्याऊ भनेको हो होइन। बाहिर यता बस तिमी, ल ठिक। यो हामीले शुभकामनामा के दिए होला भनेर सबैलाई जिज्ञासा हुनसक्छ हाम्रो टिमका साथीहरूलाई। म शुभकामना हामीले के भनेका छौँ भने ल हेर्नु, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जुनाफमा 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा चढाइएको शुभकामना 2081। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार यस शुभ जन्मोत्सवको विशेष गरिमामय दिनको अवसरमा सरकारको जुनाफमा सुस्वास्थ्य, सुदीर्घायु, सुसमृद्धिको साथ यस र प्रताप अझै फैलियोस् भन्ने हार्दिक शुभकामना अर्पण गर्दछौँ। हाम्रो नेपाल र हामी बहुजातीय, बहुधर्म संस्कृति, बहुभाषी, विविध भूगोलवासी नेपाली जनताको एकता र सहकार्यको मियो अनि जनताको प्रगति र स्वाभिमानका लागि जुनसुकै जिम्मेवारी र बलिदानीका लागि तयार राज संस्थालाई नेपाली जनताले आज झलझली सम्झिरहेका छन्। किनकि राजनीतिकर्मी नेताहरूको नाटक र निर्जल गुलामी छर्लङ्ग भयो। मिठा मिठा सपना देखाई वर्तमान नेताहरूले दल र राज्य सत्तालाई जनता लुट्ने साधन बनाई जनतालाई न्यायहीन, सुरक्षाविहीन, दलीय गुण्डागर्दी र अराजकता दिएर उद्यम र सिर्जना गर्ने वातावरण खलबलाई सङ्कट, निराशा, हीनताबोध र अभावको अवस्थामा पुर्याएर आम युवाहरू शरणार्थी सरह विदेश पलायन हुने बाध्यता पारेका छन्। यी नेताहरूले सत्ता र सम्पत्तिको लागि विदेशी षड्यन्त्रको मतियार बनी तिनको आडमा भ्रष्ट राजनीति गर्दै राज्यका अङ्गहरू जनसेवा गर्न असक्षम र ढुकुटी रित्तै बनाई देशलाई प्रयोगशाला र शक्ति राष्ट्रहरूको रणमैदान बनाउने खेल खेलेका छन्। कागजमा मात्रै स्वतन्त्र रहे पनि नेपाल राष्ट्र नै व्यावहारिक रूपमा नव उपनिवेश र पूर्ण पराधीन हुने खतराबाट जोगाउन नेपाली जनताले राष्ट्र निर्माता राष्ट्र संस्थाको अभिभावकत्व टटका र खाँचो महसुस गरेकाले हाम्रो देशलाई राजनीतिक स्थिरता, विधिको शासन र सन्तुलित कूटनीतिक स्थापित गरेर उज्जवल भविष्य र जनताको मुहारमा खुसियाली ल्याउन सरकारको जस्तोसुकै कदम पनि जनता साथ दिन आम नेपाली जनता र यस समाजका सदस्यहरू तत्पर छौँ, हो कि होइन? हामी राष्ट्र जनता राजाको कदमलाई अब चाहिँ जुनसुकै कदम राजाले उठाए पनि हामी काठ थाप्न तयार छौँ, होइन त साथीहरू? र पुनश्च महोत्सव सरकारको जुनाफमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। श्री ५ महाराज धीराज 78औं शुभ जन्मोत्सव समारोह समिति 2081 र प्रायोजक राष्ट्रवादी नागरिक समाज। धन्यवाद। अब यो हामी यहाँ भित्र ल यहाँ ल म यहाँ माला लगाउँदा हुन्छ, हाम्रो दिदीले लगाउनु होला नि त। यहाँ लगाएर हामी गेटमा त्यो बुझाउँछौँ।
यता यता शिवा आऊ, शिवा आऊ, दिदीहरू म लगाइदिन्छु। ल एकैछिन समय शिवा नि आइनुहुन्छ खै यता ल्याउनु।
57मा श्यामप्रसाद दास।
यसरी हात समाउनु हुन्छ नि, छेक्यो। ल सरकारलाई यस्तो लगाइदिनु पऱ्यो होइन,
अब महाराज धीराज सरकार यहाँ नभइबक्सेको कारणले गर्दाखेरि अब हामीले उहाँकै उसमा फ्रेममा लगाएर
फ्रेममा लगाएर पठाउनु। उहाँकै भाग हो यो।
यसलाई बाँध्ने
राजालाई भेट्ने भनेर यो माला ल्याएको।
फोटो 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 लाउनु।
सरकारलाई भेट्न भनेर यो माला ल्याइबक्स्या रहेछ हाम्रो समितिका वरिष्ठ नेत्री बिन्दु राणाज्यूले। अब उहाँ अहिले अर्को जिल्ला सवारी भइरहेछ महाराज धीराज, त्यही कारणले
जुम्ला हो।
भयो
ल हामी यो गेटमा उहाँको स्टाफहरूलाई बुझाउँछौँ है। ल यो अब सर दिनु होला होइन हामी। ओ तपाईँ किन नआने लिने होला, ल आउनु यता।
यहाँ आउँछु।
ए
ल ल ल
ल यहाँ महाराज धिराजको अर्को सचिव भइबक्सिन्छ, उहाँलाई हामी दिन्छौँ। ल ल ल
ल पत्रकार,
यहाँ महाराज धिराज सरकारकै अब उहाँ सचिवालयमा धेरै सचिवज्यू हुनुहुन्छ, त्यसमध्ये उहाँ हुनुहुन्छ हाम्रो दीपक श्रेष्ठज्यू, उहाँलाई हामी दिँदैछौँ। ल ल ल ल तपाईँले ल लिइबक्स्यो है।
धन्यवाद। ल ताली पिटाइ सबै।
अब सरकारमा पेस गर्ने काम हजुरहरूकै हो क्यारे होइन? त्यो झोलामा हाल्नुपर्छ कि पर्दैन? अब हामी यहाँबाट गएर अब तपाईँको असनमा अन्नपूर्ण थानमा हामी 78वटा दियो बालेर अब दीपावली दीप प्रज्वलन गरेर फेरि उहाँलाई शुभकामना दिन्छौँ। त्यसैले अब हामी श्रीपाद अब एउटा नारा लाउँछौँ, श्री ५ महाराज धिराज सरकारको, श्री ५ महाराज धिराज सरकारको, श्री ५ महाराज धिराज सरकारको, हाम्रो राजा हाम्रो देश, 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 राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, राजतन्त्र, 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 हाम्रो राजा हाम्रो देश। श्री ५ महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री ५ महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री ५ महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको,
छाता अलिकति पछाडि गरौँ,
श्री ५ महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवको पावन उपलक्ष्यमा हामी उहाँको सुस्वास्थ्य दीर्घायु समृद्धिको कामना गर्दै छिटो राजगद्दीमा चाहिँ विराजमान होस् भन्ने हामी आम नेपाली जनताको कामना गर्दै यो दीप प्रज्वलन गरेर उहाँको सुस्वास्थ्य स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई हार्दिक मङ्गलमय शुभकामना शुभ अवसर है।
यति तिनटा हो,
शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना। श्री ५ महाराज धिराज सरकारको, श्री ५ महाराज धिराज सरकारको, श्री ५ महाराज धिराज सरकारको। यो दीप प्रज्वलन जति आगोमा शक्ति हुन्छ श्री ५ महाराज धिराजको शक्ति छिटै
अलिकति पछाडि सर्दिनु त अङ्कल,
भएर श्री ५ महाराज धिराजले यो देश जोगाइबक्स्यो, जनतालाई शान्ति सुख शान्ति अमन चैन दिइबक्स्यो भन्ने कामना गर्छु र म सरकारको सुस्वास्थ्य दीर्घायु श्री ५ महाराज धिराज सरकारको सुस्वास्थ्य दीर्घायु समितिको हार्दिक मङ्गलमय शुभकामना गर्दै प्रज्वलन गरेर उहाँको